नमस्कार, गौतम सिस्टर्सको यो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म अनुजा गौतम। आज भने हामी अलि फरक परिस्थिति, फरक ठाउँ र फरक मान्छेसँग छौँ। आज मसँग मेरो बहिनी साथमा छैन। आज चाहिँ मसँग एकदम हामी सबैले मन पराएको, सबैले माया गरेको एकदम चर्चित कलाकार हुनुहुन्छ मेरो साथमा। हिजो भर्खर डेनमार्कमा एनआरएनए डेनमार्कले आयोजना गरेको स्पोर्ट फन तथा लोकदोहोरी कार्यक्रम सम्पन्न भएको छ। त्यसैका लागि भनेर नेपालदेखि आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको एकजना चर्चित कलाकार मेरो साथमा हुनुहुन्छ। उहाँको बारेमा मैले केही भन्न थालेँ भने त सायद मैले भनेर पनि भ्याउँदिनँ होला र मबाट त्यो सम्भव पनि छैन होला। त्यसैले केही नभनिकन म सरासर उहाँलाई स्वागत गर्न चाहन्छु। मैले स्वागत गर्ने बित्तिकै तपाईँहरूले पनि पक्का पक्का चिन्नुहुन्छ उहाँको हो भनेर। आज मसँग हुनुहुन्छ गायक, कलाकार, नायक, समाजसेवी, जे जे भन्दा पनि हुन्छ, मिलन लामा दाई हुनुहुन्छ। उहाँलाई मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ मिलन दाई तपाईँलाई।
धन्यवाद छ अनुजा बहिनी र गौतम सिस्टर भन्नुभयो।
हजुर।
अब कार्यक्रम सञ्चालिका अनुजा बहिनी, उहाँकै बहिनी चाहिँ क्यामेरा पर्सन, कस्तो राम्रो कम्बिनेसन, कस्तो एक आपसमा सहयोगी भावनाले यो युट्युब च्यानलमा एउटा कार्यक्रम सञ्चालन गर्दै हुनुहुँदो रहेछ।
हजुर।
त्यही अनुरूपको म पनि उहाँको कार्यक्रमको आज गेस्ट हुन पाएको छु।
हजुर।
तपाईँले के के कुरा भनेर मलाई ठुलो मान्छे बनाइदिनु भयो, तर म त्यति ठुलो मान्छे त होइन। तर तपाईँको कार्यक्रममा आउनु पाउँदा एक खाले मेरो जीवनमा यो नौलो अनुभूत भएको छ मलाई र गर्व पनि लागेको छ।
हजुरलाई पनि यसरी आफ्नो च्यानलमा ल्याउन पाउँदाखेरि मलाई चाहिँ साँच्चै नै गर्व लागेको छ।
मैले धेरै रेडियो, पत्रपत्रिका र भिडियोका, टेलिभिजनका धेरै पत्रकारहरूसँग मेरो कला जीवनको बारेमा मैले अन्तर्वार्ता दिएको छु।
हजुर। हजुर।
तर आज एकदमै बिल्कुलै नौलो अनुभूति भइरहेछ मलाई। आज मसँग अगाडि मेरो अन्तर्वार्ता लिने पत्रकारले मलाई देख्न सक्नुहुन्न, उहाँको मनको आँखाले मलाई हेर्दै हुनुहुन्छ। यति धेरै जानकारी राख्नु भएको रहेछ मेरो बारेमा, मेरो गीतहरू सुन्दै आउनुभएको रहेछ। उहाँलाई मैले भन्न चाहन्छु, यस अर्थमा पनि उहाँलाई म गर्वको साथ सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ दृष्टिविहीन हुनुहुन्छ। एकजना दृष्टिविहीन पत्रकारले मेरो बारेमा यति धेरै अनुभव गरेर मलाई आज उहाँको कार्यक्रममा बोलाउनु भएकोमा म एकदमै एकदमै खुसी छु। एकदमै गर्वको साथ तपाईँलाई सम्मान व्यक्त गर्न चाहन्छु।
धन्यवाद दाइ। अब चाहिँ हामी थोरै हजुरको बाल्यकालतिर लागौँ होइन। धेरैजनालाई एकदम कौतूहल होला यो मान्छे कसरी सङ्गीत क्षेत्रमा लाग्यो, किनभने एउटा चिनेको मान्छे, सबैले सुनिरहेको मान्छेको चाहिँ मान्छेलाई एकदम धेरै चासो हुन्छ क्या। त्यसैले थोरै आफ्नो बाल्यकालको बारेमा बताइदिनुहोस् न।
अब मेरो बाल्यकाल एकदमै न धेरै सुख न खानै नपाउने दुःख, यस्तो बिचमा मेरो बाल्य जीवन सकियो, बित्यो भनौँ न।
हजुर। हजुर।
एकदमै निम्न मध्यमवर्गीय किसानको घरमा मेरो बाल्य जीवन बित्यो। साइकलको टायर गुडाउँदै हिँड्थ्यौँ हामीहरू, अनि खोलाको माछासँग खेल्थ्यौँ हामीहरू, अनि गाउँमा कुनै मोटरसाइकल आयो भने मोटरसाइकलको पछाडि दौडी दौडी हिँड्थ्यौँ हामीहरू।
हजुर। हजुर।
त्यो बेलामा त्यति धेरै सुख सुविधा थिएन हाम्रो बाल्य जीवनमा।
हजुरको जन्मस्थान चाहिँ?
जन्मस्थान चितवनको रत्ननगर नगरपालिका भएको छ अहिले।
हजुर।
म जन्मदा त्यो नगरपालिका थिएन, त्यो देवौली पञ्चायत भन्ने थियो।
थिएन। हजुर।
म त्यही ठाउँमा जन्मेर अहिले पनि म त्यही ठाउँमा बसिरहेको छु।
हजुर। भनेपछि हजुर सङ्गीत क्षेत्रमा लाग्नुभएको चाहिँ अहिले कति समय भयो?
अब मेरो जीवनमा मैले न ढाँटेलभन्दा अरू काम गरेको छैन।
हजुर।
स्कुली जीवनमा पनि मैले हरेक अन्तर्वार्तामा भन्छु, स्कुली जीवनमा त्यो अतिरिक्त क्रियाकलाप हुन्थ्यो।
हजुर।
शुक्रबारे कार्यक्रम 2 घन्टी पढाएपछि कसैले कविता वाचन गर्ने अनुजा बहिनीले जस्तै, कसैले मुक्तक भन्ने, कसैले आफूले जानेको चित्रकला प्रदर्शन गर्ने।
औ।
मैले चाहिँ गीतै गाउँथेँ त्यही बेलामा पनि। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी ओ पवित्र गङ्गा हौ। यो गीत असाध्यै मन पराएर गाउँथेँ मैले।
औ।
गाउनु चाहिँ ढङ्ग पुग्दैन, तर गुरुहरूले मलाई मिलन तिमी चाहिँ गीतै गाऊ बाबु, अरूले जे जे गर्ने गर्छन्, अन्त शुक्रबार कहिले आउँछ र गीत गाउन पाउँछ जस्तो लाग्थ्यो मलाई।
होइन कहाँ? औ। हजुर।
त्यही शुक्रबारे गीत गाउँदा गाउँदै चितवनको सौरा भन्ने ठाउँमा त्यहाँ घुम्न आउने आन्तरिक र बाह्य पर्यटकलाई प्रत्येक दिन जसो हामीले सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्थ्यौँ।
हजुर।
त्यहाँको आदिवासी थारूहरूको गीत सङ्गीतदेखि लिएर नेपालभरिकै गीत सङ्गीतहरू हामीले प्रस्तुत गर्थ्यौँ।
हजुर। हजुर। हजुर।
त्यहाँ करिब 10-12 वर्ष गीत सङ्गीतको कार्यक्रम गरिरहँदा मुलुकमा जनयुद्ध भन्ने आयो, सङ्कटकाल आयो, धेरै गाह्रो गाह्रो कुराहरू आएपछि काठमाडौँ आएको टुरिस्ट सौरामा पनि जान सकेनन्।
हो।
अनि त्यतिखेर बाध्यात्मक परिस्थितिले सबै साथीहरू तितर बितर हुनुभयो। म पनि मन गरुङ्गो बनाएर काठमाडौँ आएको थिएँ।
हजुर। हजुर।
काठमाडौँ आएर त्यो बेलामा एकदमै यो खैरेनीमा गेट भन्ने गीत भगवान भण्डारीज्यूको, अनि बद्री पङ्गेनीज्यूको ससुरालीमा भन्ने गीतहरू निकै चलेको थियो।
हो। ससुराली हो।
खेमराज गुरुङको वारी जमुना पारी जमुना, यस्तै यस्तै गीतहरू गाउँथ्यौँ हामीले त्यहाँ।
हो।
अनि साथीहरूले उक्साउनु भयो, कल्चर त अब बन्द भयो मिलन, अब लोकगीतहरू गाउनुपर्छ भन्नुभयो, सहयोग पनि गर्नुभयो।
हजुर।
अनि त्यो बेलामा खुब पहिरो जान्थ्यो चितवनबाट काठमाडौँ आउँदा एउटा भिर थियो, कृष्ण भिर भन्ने।
हो। हो हो हो।
त्यही भिरको बारेमा गीत लेखेँ मैले।
हो, एकदम चर्चित पनि भयो।
यसपालि भर्खर फेरि फेरि पहिरो गयो, यसपालि 20 वर्षपछि पहिरो गएछ।
हो।
मैले गीत गाउन थालेको, एल्बम निकालेको चाहिँ 20 वर्ष भयो।
हो। हजुर।
तपाईँको प्रश्न चाहिँ के थियो भने कहिलेबाट गाउनुभयो भन्नुभयो।
कहिलेबाट? हो।
त्यसैले 20 वर्ष त एल्बम निकाल्न थालेको भएछ। त्योभन्दा अगाडि पनि मैले दशौँ वर्ष यसैमा बिताएको हुनाले मैले जीवनमा अरू काम गरेको छैन, अरू काम गर्न पनि नपरोस्, यसैमा मर्न परोस् भन्ने मेरो चाहना छ।
हजुर। हजुर।
यसरी नै मेरो कला जीवन अगाडि बढिरहेछ अनुजाजी।
हजुर। मान्छेको जीवनमा जहिले पनि एकजना अथवा कोही अथवा कुनै इन्सिडेन्ट्स हुन्छ नि, त्यो चाहिँ एउटा उदाहरण बनेर आउँछ अथवा एउटा सम्झना बनेर आउँछ कि इन्सपिरेसन बनेर आउँछ। तपाईँको जीवनमा चाहिँ त्यस्तो कोही अथवा केही समय छ जसले तपाईँलाई एकदमै धेरै उत्साहित गरायो अथवा एकदम धेरै मोटिभेट गर्यो यो क्षेत्रमा लाग्नको लागि?
त्यो त मेरो आमा हुनुहुन्थ्यो, तर आमा कला जीवनमा त त्यति नजिक हुनुहुन्थेन, तर उहाँ साहित्यमा अलि इच्छा राख्ने।
हजुर। हो।
उहाँले के भन्नुहुन्थ्यो भने साहित्य भन्दा उहाँले जानेर भन्नुभयो कि नजानेर मलाई थाहा छैन, अहिले पनि याद छ।
हजुर।
हरदम हर साँझ उहाँले हामीलाई चाहिँ त्यो मुना मदनको कथा मेरो टाउको कन्याउँदै मलाई निदाउन पार्नको लागि, अनि मुना मदनको कथाहरू, अनि सुनकेश्वरी रानीको कथाहरू, अनि मलाई उहाँले भन्नुहुन्थ्यो, बाबु नामको छोरो 2 दिन बाँचोस् पुग्छ, तर बदनाम भएर 1000 वर्ष बाँचेको राम्रो हुँदैन, नामको छोरो 2 दिन बाँचोस् भन्नुभएको थियो।
हजुर। हो। एकदम सही हो।
त्यो कुराले मलाई जहिले पनि छुन्थ्यो।
हो।
अनि मलाई नाम कमाउने भनेपछि अब हामीले त्यो गाउँमा अघि हामीले चलचित्र हेर्थ्यौँ, चलचित्रको कलाकार हुन पाए नाम त यो पो हो कि जस्तो लाग्ने होइन।
हो। हो।
अब नाम त अरू पनि थियो होला, डाक्टर इन्जिनियर बन्ने त हाम्रो हैसियत पनि थिएन।
छैन।
मेरो बाबा आमाले मलाई डक्टर बनाउन सक्नु पनि हुन्थेन, पढाउनु पनि सक्नुहुन्थेन। अनि त्यसले गर्दा अनि यही कलाकारै ठुलो होला जस्तो लाग्ने हामीलाई हो कि।
हो।
अनि गीतै अब मैले चाहिँ गीत गाउँछु भन्ने त्यतिखेर मलाई थिएन नानी।
हो र?
खासमा मलाई चाहिँ त्यतिखेर चाहिँ म कलाकार बन्छु, अभिनय गर्छु, हिरो बन्छु भन्ने थियो होइन।
हो।
त त्यसमा पनि धेरै खर्च लाग्ने रहेछ, हाम्रो पहुँचको होइन रहेछ भनेर अनि गीत चाहिँ गुनगुनाइरहन्थेँ। अनि त्यो स्कुलको गाएको गीतले मलाई एक प्रकारले बाटो देखायो भनौँ न।
हो।
अनि पछि यो कृष्णभिरको गीत निकाल्यो, त्यो कल्चर हाउस ऊ भएपछि अनि यता आइयो।
हजुर। हजुर।
मेरो इन्सपिरेसन भनेको स्कुल जुन बेला मैले लेकाली हो छोयाको डोको सानो माया हो लगाउने छ धोको बैसैमा, यस्तो गीत गाउँदा ताली बजाउने ती मेरो क्लासका साथीहरू, ती मलाई स्याबास भन्ने मेरो गुरुबाहरू र मैले गीत गाउँदा मक्ख पर्ने मेरा घर गाउँले इष्टमित्र नै मेरो चाहिँ इन्सपिरेसन हो।
हो। हजुर। अँ।
र मेरो आमा पनि मेरो खासै ठुलो, मैले गुरु राखेर गुरु थापेर सङ्गीत सिके पनि होइन, मेरो चाहिँ मेरो आमा र मेरो घर गाउँले इष्टमित्र, मेरो ग्रामीण समाज नै मेरो गुरु हो।
ए। हो। हजुर। हो। हो। यो गीत गाउने चाहिँ लेख्ने चाहिँ बरु मान्छेले आफूले मेहनत गरेर सक्ला, तर यो गाउने कला चाहिँ भगवान्ले नै दिएको हुनुपर्छ भन्छन्। तपाईँ के भन्नुहुन्छ? तपाईँलाई त्यस्तै लाग्छ?
कला त सिक्न सकिन्छ, गला चाहिँ भगवान्ले दिने हो।
सिक्न हो। हो, त्यो कला चाहिँ हो, हो।
कला अब त्यो गलालाई त्यो कला चाहिन्छ फेरि, त्यो गलालाई कता मोड्ने, कति त्यो राइजिङ एन्ड फलोइङ भन्ने हुन्छ, फलिङ भन्ने हुन्छ, त्यो उतार चढाव, दायाँ बायाँ रोक्ने, ठेहराव, त्यो विभिन्न खेल गर्ने चाहिँ कला हो।
चाहिन्छ त्यो त। हजुर। हो।
त्यो गला चाहिँ भगवान्को घरबाट लिएर आउनुपर्छ। अब यो त आउनु पर्यो नि गाउँबाट होइन।
आउनु पर्यो, हो, एकदम एकदम।
गरेर बिचमै झ्याप्पै स्वर बस्यो भने त जति कला भए पनि त्यो गलाले साथ दिएन भने अर्थ हुन्न।
हो। हुँदैन।
गला चाहिँ भगवानको घरबाट लिएर आउने हो, कला चाहिँ पछि सिक्ने हो।
हो, अब हामीले कला र गलाको कुरा गरिरहँदाखेरि होइन, अहिले त एकदम धेरै प्रविधिको विकास भएको छ, जमाना एकदम फेरिएको छ। आजभोलि चाहिँ त्यही गलालाई पनि कम्प्युटरले मिलाएर, विभिन्न सफ्टवेयरले मिलाएर गाउने, बजारमा गीत निकाल्ने अथवा पैसा हुने बित्तिकै मान्छे कलाकार हुने जस्तो प्रविधि आइरहेको छ। अब मान्छेले विकृति विसङ्गतिको पनि कुरा गर्छन्, त्यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँ आफूलाई चाहिँ एउटा कलाकार भएको हिसाबले अथवा एउटा सर्जक भएको हिसाबले तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ त्यो खालको गीतहरू, ती खालका कलाकारहरू देखिरहँदा चाहिँ?
अब यस्तो हो, हामी न्यायाधीश होइन, हामीले को आउनु पाउँछ कसले गर्नु पाउँछ यस्तो काम गर्नु पाउँदैन भन्न सक्दैनौँ।
होइन त। हजुर।
अब न्यायाधीश चाहिँ जनता हो, हाम्रो गीत सुन्ने श्रोताहरू हुनुहुन्छ, आदरणीय दर्शकहरू हुनुहुन्छ।
हो।
उहाँहरूले राजा हाँसले पानी र हिलो छानेर खान्छ अरे नि, त्यस्तै उहाँहरूले कुन गीत मनपर्छ स्वीकार दिनुहुन्छ, त्यही गीत हिट हुन्छ।
हो। हो।
उहाँ त्यही हामीले यो हामी आफै कलाकारले को कलाकारले यस्तो गर्यो उस्तो गर्यो भन्नुपर्दा नि आउन दिनुहोस्, आइरहन्छन् यस्ता कुराहरू। श्रोता र दर्शकले आफैले गीत कुन राम्रो कुन नराम्रो उहाँले सुनेर छानेर राम्रो कुरा खानुहुन्छ, नराम्रो कुरा फालिदिनुहुन्छ।
तर आजभोलि चाहिँ राम्रो नराम्रो जस्तो भए पनि जुन चिजमा चाहिँ एउटा स्क्यान्डल छ त्यो चिज चाहिँ सबसे माथि आउने, सबैभन्दा अगाडि आउने खालको प्रविधि पनि भइरहेछ। यो यसरी विकृति आउने अथवा लोकदोहोरीको मर्म मेटेर गीत निकाल्ने जुन खालको विकृति छ त्यसलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्दैन हजुरलाई?
त्यही त मैले भने हामी कानुन हाम्रो हातमा छैन।
होइन।
त्यसैले मलाई के लाग्छ भने चर्चित र त्यसो गरेर चर्चित चाहिँ हुन सकिन्छ है, चर्चित र लोकप्रियमा यही त अन्तर छ।
हजुर। सकिन्छ, हो, त्यही नै हो। हो। हो।
कालोजयी गीत, त्यस्ता गीतहरू कालोजयी हुन सक्दैन। क्षणिक केही समयलाई ओहो लौ न खायो, बजार खायो, लो सिद्ध्यायो, यही मात्रै जहाँ गए सुनिन्छ।
सक्दैन। हजुर।
याद गर्नुहोस्, त्यस्तो गीतहरू एक वर्ष दुई वर्षपछि च्याप्पै बन्द हुन्छ, कसैले कोट्याएर सुन्दैन।
हजुर। हो। सुन्दैन।
फेरि सुन्नु पऱ्यो भने आज पनि नारायण गोपाल गीतहरू, अरुणा लामाको गीतहरू मान्छेले कोट्याई कोट्याई युट्युबमा खोजी खोजी सुनेका पाउँछौँ हामी।
हो। हो। हो।
तर त्यस्ता बर्खे गीतहरू भेलबाडी जस्तो हर्रै आउने, जुन पैसा खर्च गरेर पत्रकारलाई ठाउँ ठाउँमा भनेर विभिन्न गरेर बजेका गीतहरू फेरि पछि कसैले खोजेर सुनेको जस्तो मैले पाउँदैन।
हजुर।
त्यसैले चर्चित हुन जो पनि सकिन्छ तर लोकप्रिय हुन सक्दैन।
हो। सकिँदैन।
रामायण युद्धमा पनि चर्चित त राम जति नै चर्चित रावण थिए, तर पूजा रामको गर्छन् मान्छेले, किनभने त्यो राम भनेको लोकप्रिय हो होइन, चर्चित मात्रै भएर ठुलो कुरो हुँदैन।
हो। हो। हो।
त्यसैले म भन्छु लोकप्रिय हुने काम गर्नु वास्तवमै कठिन छ, तर एकचोटि लोकप्रिय भएपछि सदाबहार हुन्छ।
हो। हो, एकदम हजुर जस्तै। अब हजुरहरूले आजसम्म कतिवटा गीत गाउनुभयो होला, त्यसरी लेखेर राख्ने गर्नुभएको छ कहिले भन्नाले यति गाएँ, यो समयमा गाएँ त्यसरी?
ठ्याक्कै यतिको गीत गायो भने मैले अहिले गनाएको छैन, तर मेरो गर्न सजिलो छ, मैले खासै धेरै गीत गाएको छैन।
अँ,
अब मैले क्यामेरातिर धेरै हेरिरहेको छु, म तपाईँसँग हेरेर बोल्न चाहन्छु, तर तपाईँले मलाई देख्न सक्नुहुन्न है।
हजुर।
अब अहिले मलाई तपाईँकै परिस्थिति देखेर नै गीत गाउन मन बनाउन मन लागिरहेछ, यो गीत बन्ला होइन। मैले खासै धेरै गीत गाएको छैन अनुजा बहिनी,
हो। हजुर। थोरै भए पनि सदाबहार भयो भने त फेरि धेरै जस्तै नै हो नि।
मुस्किलले त्यही त। त्यसैले जति धेरै तारा आए पनि उज्यालोको लागि चन्द्रमा चाहिन्छ, त्यही भएर सबै गीत चन्द्रमा त हुन हुँदो रहेछ होइन।
हो। हो, एकदम। हजुर, हजुर।
मेरा पनि त्यही हङकङ आइडीले माझी दाई पोखरा होइन, जुम्ला कालीकोटको केही सीमित गीतहरू चर्चामा छन्। गीत त मैले अलि धेरै गाएँ, तर
धेरै नै होइन, चर्चामा पनि धेरै नै छन्। तपाईँले आफूलाई चाहिँ यो गीतले चाहिँ मलाई एकदमै छोएको छ अथवा मलाई आफूलाई चाहिँ एकदम मनपर्छ, आज पनि यो गीत सम्झिँदा चाहिँ मलाई एकदम खुसी फिल हुन्छ भन्ने, हुन त अब आफ्ना सन्तान सबै प्यारा हुन्छन् होइन, तैपनि कुनै त्यस्तो गीत छ?
प्यारा हुन्छन्। छ मलाई हिजोको दिनमा, पहिलाको दिनमा त्यो जुम्ला कालीकोटको गीत भन्ने साह्रै म त्यो गीत लेख्दा म रुँदै लेखेको थिएँ।
हजुर।
जुम्लामा बल्ल बाटो पुग्दा चाहिँ ओहो हाम्रो जुम्लामा बाटो आयो, कर्णालीमा मोटर आयो भने मोटरलाई पूजा गरेको दृश्य देख्दाखेरि मलाई एकदम दुःख लाग्यो।
हो, हजुर।
आज विश्वका विकसित राष्ट्रका जनताहरू चन्द्रमा र मङ्गल ग्रह ससुराली गए झैँ जान्छन्, हाम्रो देशमा बल्ल बाटो पुगेको छ, कुनै कुनै ठाउँमा मोटरलाई पूजा गरेछ।
हो। हजुर।
मैले भने अनि सधैँ मायापूर्त गीत लेख्नुपर्छ भन्ने छैन।
छैन।
त्यो बेला मैले लेखेका शब्द थिए, ए आँखा देख्ने भए पनि साँच्चै भा थियो अन्धा हामीलाई त मोटर ठुलो सिंह दरबार भन्दा, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। तर यो गीतभन्दा अगाडि माझी दाई पोखरा चर्चित भइसकेको थियो, हङकङ आइरीले भन्ने गीत चर्चित भयो।
हो, एकदमै।
तर मलाई अझै पनि यो गीत मनपर्छ।
हो।
यो गीत त्यति चर्चामा आएन।
हो।
अहिले पछिल्लो समयमा मैले एउटा गीत लेखेको छु।
एकदम मार्मिक गीत थियो त्यो पनि।
अहिले पछिल्लो समयमा मलाई सबैभन्दा मनपर्ने गीत मेरो सृजनामा मैले लेखेको गीत चाहिँ यो सत्यकथा भन्ने छ।
हुन्छ। हो।
आज तपाईँको च्यानलबाट एक टुक्रा सुनाउन चाहन्छु सम्पूर्ण आदरणीय दर्शकहरूलाई।
भइहाल्छ एकदमै।
युट्युबमा खोजेर हेर्नुहोला मिलन लामा च्यानलमा।
एकदमै। हजुर।
दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, छोरी गइन् अस्ट्रेलिया छोरो अमेरिका, छोरी गइन् अस्ट्रेलिया छोरो अमेरिका, जति जति धेरै पढ्यो त्यति त्यति टाढा, माया मात्रै भो गाडा। सुन्छु उता नाति भोरे स्विमिङ पुलमा पौडने, सुन्छु उता नाति भोरे स्विमिङ पुलमा पौडने, यता घरको आँगन खाली कसले दौडने, यता घरको भर्याङ खाली कसले दौडने, अब आशै मार्द्यो बुढी छोरा छोरी फर्किने, सुन्छु उतै घर किने। यो गीत चाहिँ मलाई अहिले खुब मनपर्छ मलाई।
साँच्चै नै मार्मिक गीत हो यो चाहिँ होइन। धेरैको बाध्यता नै बनेको छ यसरी परदेशिनु, उतै घर परिवार जोड्नु होइन। अब यो चाहिँ अब नेपालको परिस्थितिले पनि गर्दा होला, तर गीत चाहिँ साँच्चै नै मार्मिक छ। त्यही भएर त धेरै मान्छेको मन छुन सफल हुनुभएको छ होइन। तपाईँले यसरी गीत तपाईँलाई कुन समयमा चाहिँ सबभन्दा धेरै सृजनाहरू हुन्छ? अब सृजना समय लेखेर बसेर रेडी भएर त हुँदैन। पनि मान्छेले प्रायः यो समयमा चाहिँ म एकदम धेरै सृजना गर्न सक्छु भन्ने हुन्छ अरे। तपाईँ चाहिँ कस्तो खालको समयमा चाहिँ बढी लेख्न अथवा मेलोडी बनाउन सक्नुहुन्छ?
मैले गीतै लेख्छु भनेर कहिले पनि गीत लेख्छु भनेर बस्दिनँ म।
हजुर।
अनि आज भाका बनाउँछु, एउटा लय बनाउँछु भनेर बस्दिनँ। हामी लोकगायकहरू, लोक सर्जकहरू के हो भने हामी गाउँघरको, हाम्रो समाजको ऐना हो। हामी समाजमा जे कुरो देख्छौँ त्यसलाई लेखिहाल्छौँ।
हो। हो।
अहिले हाम्रो, म चाहिँ विशेष गरी चितवनमा बस्छु। चितवनको अहिले ठुला ठुला दरबार जस्ता घरहरू खाली छन्।
हो।
कुनै बेला त्यही घरका मान्छेलाई घर नपुगेर छोरीलाई कोठा छोरालाई कोठा भनेर बनाएको घरहरू अहिले परिवारविहीन करिब करिब बुढाबुढी बाबुआमा छन्। अब त्यो देखेपछि गीत लेखिहालेँ होइन।
हो, एकदमै।
अहिले म युरोप आएको छु, त्यहाँ धेरै साथीहरूको गुनासो देखेँ, बच्चाहरूले गाली गर्नु पनि पर्दैन।
हो।
अब यहीँ आएर गीत लेखिरहेको छु, मैले बनाइरहेको छु।
हो, त्यही त।
छोराछोरीलाई रमाइलो छ, आफ्नै सुरमा हिँड्छन्, चर्को स्वरले गाली गरे पुलिस बोलाइदिन्छन्।
हो।
यो कथा हामीले लेख्छु भनेर लेख्नै पर्दैन, देखेरै बनाउने हो।
हो, पर्दैन त्यो। हो, एकदम।
अनि व्यस्त जीवन परदेशको सबले काम गर्ने, आफ्नै बुढी भेट्नु पनि विकेन्ड कुर्नुपर्ने।
त्यही त।
यो हामी लोकगीत गाउनेलाई त्यो बसेर लेख्छु भन्नुपर्छ।
हो।
समय देखे डुल्दै हिँड्दाखेरि एउटा एउटा कुरो देखिन्छ, त्यही बारेमा लेख्छु।
हो।
अनि मेरो गीतहरू प्रायः यथार्थवादी गीतहरू हुन्छ।
हो, त्यो चाहिँ एकदमै हो।
तर मेरो दुर्भाग्य भनौँ सौभाग्य भनौँ, रमाइलो गीत मात्रै मेरा चले। माझी दाई पोखरा
त्यो चाहिँ अब यस्तो भयो, अहिले चाहिँ अब मान्छेले सबैको जीवनमा एउटा एउटा समस्या परिरहने अनि गीतहरूले एकदम छुने, मान्छेले सुन्न नसक्ने अवस्था पनि आउन थाल्यो। कतिवटा गीतहरू सुन्नै सकिँदैन, आँसु झर्छ, त्योहरू पनि मान्छेले सुन्न नसक्ने भयो।
हो,
हजुरले त साँच्चै नेपाली भाषामा मात्र नभएर विभिन्न भाषाहरूमा गीत गाउनुभएको छ। यो चाहिँ कसरी हजुरलाई मन लाग्यो अरू पनि भाषामा मैले गीत गाउनुपर्छ अथवा गाउँछु भन्ने चाहिँ?
नेपालभित्रकै भाषा हो त्यो।
अब नेपालभित्रकै त नेपालभित्रकै हो, त्यही पनि।
यो चाहिँ मलाई के लाग्छ भने नेपालमा 129वटा जाति छ अरे, सरकारले सूचीकृत गरेको।
हो। हजुर।
हामीहरू लोकगायक भन्यौँ, खालि दोहोरी गीत मात्रै लोकगीत हो कि भनेर बसिरहने, तर होइन रहेछ।
हो। हो। होइन।
मलाई यस्तो लाग्यो, पूर्वतिर गयौँ, पूर्वेली लय मात्रै चल्छ, शम्भु राईका गीतहरू चलेका छन्, राजेशपाल राईका गीत चलेका छन्, खेमराज गुरुङका।
हो।
सुदूरपश्चिम गयो, देउडा शैलीको गीतहरू चलेको छ।
हो।
अनि हामी राष्ट्रिय कलाकार कसरी भयौँ त? खालि धौलागिरी र लुम्बिनी र गण्डकीको अञ्चलको गीत गाएर भएन नि। अनि म अलिक लोभी पनि छु क्या, म अलिक धेरै मान्छेले मलाई चिनिदिए हुन्थ्यो, धेरै मान्छेको माया पाउन पाए हुन्थ्यो भन्ने मलाई लाग्दछ।
हजुर। हो।
त्यसैले गर्दा अनि मलाई के लाग्यो, म चितवनमा बसिरहेको भने म चितवनबाट सुरु गर्छु भनेर मैले थारू गीत गाएँ।
हो।
थारूको गीतहरू हिट भयो, दुईवटा गीतहरू मेरो।
हो, एकदम एकदम।
अनि त्यसपछि भोजपुरी गाएँ, भोजपुरी पनि राम्रो छ मेरो, अनि राम्रो चलेको छ त्यो गीतहरू।
हो। हो, एकदम सुन्नु। हजुर, हजुर।
त्यसपछि अहिले मलाई के लाग्यो, थकाली खाना हामीलाई जाँदैछ।
हो।
नेपालको डिस भनेको नेवारी खाजा र थकाली खाना हो, धेरै चलेको।
थकाली खाना, हो। हजुर।
थकालीको खाना चाहिँ हामीलाई थाहा छ, थकाली गीत हामीलाई थाहा छैन नि।
हो। छैन, हो।
त्यसो भए थकाली गीतै छैन त?
छैन, हो।
छ नि। त्यसरी त्यो खोज्नै कसले त? कोही पनि छैन, न राज्यले खटाउँछ मान्छे। आज थकालीका बुढा बुढा मान्छेहरू, 80-90 वर्ष पुगेका मान्छेहरूको घाँटी घाँटीमा ती थकाली भाषाका गीतहरू छन्। त्यो घाँटीलाई, त्यो शरीरलाई जब आगोले खान्छ, त्यो घाँटीमा बसेको गीत पनि आगोले खाइदिन्छ। त्यसो भएर म सकेसम्म सबै गीत गाउन पाऊँ। एउटा चाहिँ राष्ट्रिय संरक्षणको कुरा पनि हुन्छ, राष्ट्रिय सङ्गीतको, राष्ट्रिय एउटा भाकाको, राष्ट्रिय एउटा चाहिँ संस्कृतिको भन्ने त्यो कारणले पनि म अलिकति यसरी लागिरहेको हो खासमा।
हो। हो। हजुर। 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 मैले सुरुमा नै हजुरलाई समाजसेवी भनेर परिचय दिएँ होइन, तर कति धेरै मान्छेलाई थाहा छैन तपाईँ समाजसेवा गर्नुहुन्छ भन्ने, किनभने तपाईँ प्रचार प्रसार गर्नुहुन्न, तपाईँ विशुद्ध समाजसेवा मात्र गरिरहनुहुन्छ होइन। त्यो चाहिँ मलाई मेरो विचारमा चाहिँ त्यो एकदमै राम्रो जस्तो लाग्छ। मान्छेले दिनैभन्दा धेरै फोटो खिच्ने, मान्छेलाई देखाउने खालको प्रवृत्ति छ होइन। तपाईँले चाहिँ एकदम समाजसेवा गर्नुभएको छ, त्यो चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ। अबको हजुरको भविष्यको योजनाहरू के छन् समाजसेवामा अथवा सङ्गीत क्षेत्रमा? त्यति मात्र नभएर हजुर त अझ नेपाली पर्यटनलाई पनि अगाडि बढाउँदै हिँड्नुभएको छ ठाउँ ठाउँमा। अबको हजुरको भविष्यका योजनाहरू चाहिँ के के छन्?
मैले खासमा यो अन्तर्वार्तामा ल्याउनु नखोजेको कुरा समाजसेवा मैले गरेको, तपाईँले ल्याइदिनु भयो, कोट्याउनु भयो भन्नै पर्छ होइन। मेरो आफ्नो फेसबुकमा चाहिँ राख्छु मैले, तर पत्रकार सम्मेलन गरेर कहिले पनि लेखाउँदिनँ। मैले 2008मा होला, आजभन्दा 10-12 वर्ष अगाडि, 64 होइन 11 वर्ष अगाडि लन्डनको युकेमा आउँदाखेरि, युकेको लन्डनमा आउँदाखेरि मैले लाउने दौरा सुरुवालमा लाउने कालो भात गाउने टोपी लिलाम बिक्री गरेको थिएँ।
हजुर।
करिब 12 वर्ष अगाडि। त्यो चेपाङ स्कुल थियो एउटा, अन्त्योदय चेपाङ स्कुल भन्ने, किशोर काजी ढुङ्गाना।
हजुर।
उहाँको निधनपछि व्यक्तिले एउटा चाहिँ 3 बिघा जग्गामा चेपाङको बच्चा ल्याएर पाल्नु भएको थियो, पढाउनुहुन्थ्यो। त्यो आवासीय विद्यालय थियो।
हजुर।
त्यो उहाँको निधन पश्चात त्यो विद्यालय टुहुरा भएको थियो। अनि त्यही ताका आज सानो कुरा गर्छु, हजुरले कुरा उठाउनु भयो होइन।
हजुर, एकदम।
बेक्याम भन्ने जस्तो अहिले मेसी रोनाल्डो भन्ने हिटमा हुनुहुन्छ फुटबल, त्यतिखेर बेक्याम भन्ने हुनुहुन्थ्यो युकेको। उहाँहरूले त्यो के अरे अफ्रिकाको विद्यार्थीहरूको स्टडीको लागि फुटबल खेलेर, मैत्री म्याच खेलेर उठेको पैसाले चाहिँ समाजसेवा गर्न खोज्नु भएको छ।
हजुर।
त्यो दिन साँझ मेरो प्रोग्राम थियो इलिङ टाउनमा।
हजुर।
अनि मैले के सोचेँ, म पनि नेपालको बेक्याम नभए पनि सानो गरिब देशको एउटा कलाकार भइरहेको छ, why not, मैले केही नगरेँ, म आज गर्छु भने मनमा राखेँ। अनि कार्यक्रम सकेपछि मैले सबैलाई भने, साथी हो, म यो भात गाउने टोपी लिलाम बिक्री गर्न चाहन्छु, शिरको टोपी ठुलो जस्तो ठुलो कुरो केही पनि होइन, तर मेरो लागि होइन, यो चाहिँ समाजसेवाको लागि भनेर मैले जानेर गरेँ, नजानेर गरेँ थाहै भएन।
हजुर।
यति धेरै पैसा उठ्यो कि त्यो बेलामा 72,000 रुपियाँ उठ्यो। अनि नसोचेको पैसा उठेर त्यो टोपी चाहिँ अमेरिका पुगेको छ लिलाम बिक्री गरेर।
हजुर।
त्यसपछि त्यो टोपीको उठेको पैसा लगेर त्यो विद्यालय दिँदाखेरि मैले यति धेरै स्याबासी पाएँ।
हो।
त्यसपछि म निरन्तर निरन्तर लागिरहेको छु, भूकम्पदेखि लिएर बाढी पहिरोदेखि लागिरहेको छु।
हो।
अहिले चाहिँ मेरो घोषणा एउटा कार्यक्रम छ, गरिबहरूको घर बनाउँदै छु, 100 होम मिलन होम, मिलन होम, त्यो घरको नाम चाहिँ मिलन होम हो। 100 होम, 100वटा घर पुगेपछि बल्ल म पत्रकार सम्मेलन गरेर मिडियाबाजी गर्छु भन्ने मन लागिरहेको छ।
हो। एकदम।
अहिले 7वटा घर बनिसकेका छन्, एउटा अधुरो छ म यता आउने बेलामा।
हजुर।
अब मैले यो कार्यक्रममा हाम्रो विदेशमा आउँदा कहिले कोही कोही कार्यक्रममा चाहिँ टोपीमा फुलको पैसाको माला लगाइ फुल लगाइदिन्छ, त्यो पैसा मैले कहिले पनि आफूले राख्दिनँ। त्यो पैसा चाहिँ त्यही घरहरू बनाउनमा खर्चेको छु। साथीहरूले पनि कोही कोहीले यसो जस्तै तपाईँले चाहिँ थाहा पाउनुभयो, थाहा पाउनु साथीहरूले पैसा दिनुहुन्छ, त्यो पैसा लगाएर त्यो गरिब घरहरू बन्दैछ।
हो।
अबको योजना चाहिँ त्यो 100वटा घर पुरा गर्ने र अनेक ठाउँमा बाढी गइरहने ठाउँ छ हाम्रो। त्यो मेरो पहिला म आफू गाउँबाट गर्छु भनेर लागिरहेको छु।
हजुर।
दुईवटा खोलाको दोभान छ, दुइटै खोला बढ्दाखेरि त्यहाँ चाहिँ एउटा सुकुम्बासी बस्ती त्यहीँ छ फेरि 22-23 घरको त्यो खोलाले फेरि बगाउने भने तालिने मात्रै हो।
हजुर। हजुर।
अनि त्यो खोलाको नजिकै एउटा चाहिँ रेस्क्यु होम भनेर अग्लो पिलरको बनाएर त्यो गाउँको मान्छे सबै अटाउने एउटा चाहिँ टाढ तल खोला बग्ने माथि गएर बस्न पाउने त्यस्तो एउटा चाहिँ मेरो मनमा मेरो ड्रिम प्रोजेक्ट छ।
हो।
त्यो अलि धेरै पैसा लाग्छ, त्यो हो।
हो।
र अब अरू कुरा चाहिँ अब गीत सङ्गीतमै कुरामा चाहिँ एउटा मेरो मुलुक भन्ने एल्बम छ।
हजुर।
सकेसम्म मुलुकको 129 जातिकै गीत गाउन सकौँ, तर त्यो यो जीवनमा सम्भव छैन, त्यो 3-4 जन्म लिनुपर्छ होला। गाएर मात्रै भएन, न्यायपूर्ण ढङ्गले गाउनु पर्यो।
हो, एकदम।
त्यसैले म स्टडी गर्दै गर्दा कति सकिन्छ त्यो मुलुक भन्ने एल्बममा थकालीको गीत, थारूको गीत, भोजपुरी गीत, अनि यो गुरुङ गीत गाएको छु, तामाङ गीत गाएको छु, अनि देउडा गाएको छु, तामाङमा 2-3 किसिम गाएको छु। अब अहिले मैले पुरानो लोप भएको यो ब्राह्मण जातिको सिलोक भन्ने त्यो पनि फेरि सङ्कलन गर्न खोजिरहेको, त्यो अलिक करिब करिब लोप भएको अवस्था हो।
हो।
ब्राह्मण जातिले पनि दोहोरी गाउनुहुन्थ्यो।
हो।
दोहोरी, ब्राह्मणहरूको दोहोरी भनेको सिलोक हो।
हो।
त्यो बिहामा बुढापाकाहरूको बिचमा त्यो दोहोरी चल्थ्यो।
हो।
ए मेरी कान्छे बुहारी तमाखु भरी ल्याउन, यति राम्रो लयमा हुन्थ्यो। अहिले बुढापाकाले गरेको कुराहरू नयाँ युवाले सम्हाल्नु पऱ्यो।
हजुर।
यो तिनवटा प्रोजेक्ट चाहिँ म सँगसँगै लाँदैछु र आफ्नो कला जीवन पनि अगाडि लाँदैछु।
हजुर।
मेरो भावी योजना चाहिँ यति मात्रै हो।
हजुर। एकदम राम्रो राम्रो योजना बोकेर हिँड्नुभएको छ होइन। तपाईँले एकदमै धेरै सफलताको शुभकामना, साथ दिने सहयोग गर्ने मान्छे पाइरहनु भएको छ। योभन्दा पनि धेरै धेरै पाइरहनुहोस् होइन। हामी लगभग लगभग अन्त्यतिर छौँ। अहिले चाहिँ म तपाईँलाई एउटा गीत रिक्वेस्ट गरेर गाउन लगाउन चाहन्छु होइन, सबैलाई मन परेको, विशेष गरी मेरो मम्मीलाई त झनै धेरै मन परेको गलकोटे साइलो थोरै गाउनु।
बागलुङ पर्यो जिल्ला मेरो धौलागिरी अञ्चल, बागलुङ पर्यो जिल्ला मेरो धौलागिरी अञ्चल, गाउँमा मादल बज्यो कि त यो मन हुन्छ चञ्चल, म त हजुर गलकोटे साइलो हे जत्रो दे लाउँछ रमाइलो, ए म त हजुर गलकोटे साइलो हे जत्रो दे लाउने रमाइलो, ए जत्रो दे लाउँछ रमाइलो।
साँच्चै गीतहरू त जति सुने पनि सुनम सुनम लाग्ने होइन, गफ पनि जति गर्दा पनि गरम गरम लाग्ने हुँदो रहेछ तपाईँसँग। तर अब समयअनुसार चल्नै पर्यो। म अरू ठाउँमा त पत्रकार कलाकार खोज्दै जान्छन्, हजुरले मलाई खोज्दै आइदिनु भयो, म साँच्चै नै धेरै खुसी छु, आफ्नो अमूल्य समय दिनुभयो। अन्तिममा हजुरलाई भन्न मन लागेको अथवा मैले सोध्न छोडेको केही त्यस्तो छ?
त्यस्तो केही छैन, तपाईँको अन्तिम शब्दले मलाई छोएको छ, त्यही कारणले म खोज्दै आएको। हुन त तिर्खा धाउने हो, खोलो धाउने होइन भन्छ होइन, तर तपाईँहरू पत्रकारहरू नै हाम्रो माझी हो।
हो। हो।
हामीलाई पारी बसेको श्रोता, वारी बसेको दर्शक, वारी बसेको कलाकार, पारी बसेको दर्शकको भेट गराउने माझीको काम नै पत्रकार हो। म सम्मान त यसै गर्छु गर्छु मिडियालाई, तर पनि तपाईँ पहिलो पत्रकार हो जसको शारीरिक असक्षमता छ, जसको आँखा राम्रोसँग देख्दैन, प्रष्ट सबैले बुझ्ने भाषामा उहाँ दृष्टिविहीन हुनुहुन्छ।
हो।
तपाईँको यो परिस्थितिले मलाई अझ धेरै तपाईँसँग नजिक गरायो। तपाईँको यो गौतम सिस्टर भन्ने यो अहिलेको युट्युब च्यानलको र उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु।
हजुर। धेरै धेरै धन्यवाद।
तपाईँको पारिवारिकको समर्थन तपाईँलाई सधैँ जुटिरहोस्, तपाईँको शरीरमा केही पनि नहोस्, स्वास्थ्य भएर रहिरहोस्, तपाईँको दीर्घायु कामना गर्दै तपाईँको यो साहित्यप्रतिको लगावको पनि उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु।
हजुर। धेरै धेरै धन्यवाद।
तपाईँको यो युट्युब च्यानलमा डेनमार्कमा आउँदाखेरि यो कोपनहेगनमा आएर तपाईँ आउँदा पनि तपाईँले मलाई खोजी खोजी तपाईँको च्यानलमा राख्ने एउटा निर्णय गर्नुभयो, त्यसको लागि म धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
हो।
र तपाईँको बहिनी मात्रै होइन, तपाईँको यतिको सहारा पनि हो, बहिनीले क्यामेरा चलाउनु भएको छ।
हो।
तपाईँहरूको मित्रता हुन त चेलीको जीवन घर छोड्ने हो, सकेसम्म सधैँ सँगै रहिरहोस् भन्ने कामना गर्न चाहन्छु।
हो।
अब घर त परिस्थिति भविष्य त अब कसलाई के थाहा छ र होइन, तर पनि तपाईँको माया नटुटोस्।
हजुर। हजुर।
तपाईँको परिवारको, तपाईँ अभिभावकको तर्फबाट तपाईँलाई एक किसिमले सधैँ मायाको मुटुको एउटा छेउमा राख्नु होला उहाँहरूले भन्ने कामना पनि गर्न चाहन्छु। फेरि एकपल्ट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद। तपाईँको पनि युरोपको कार्यक्रम लगायत अब लगत्तै विभिन्न कार्यक्रमहरू छन्, सबै सफल हुँदै जाउन्, एकदम सफल भविष्यको शुभकामना। र तपाईँहरू जतिले पनि यो युट्युब च्यानल हेरिरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई पनि धन्यवाद। हाम्रो च्यानललाई चाहिँ फलो गरिरहन, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अन्त्यमा चाहिँ हामी तपाईँको सानो एउटा जुन भए पनि गीत सुनेर छुट्छौँ है।
तपाईँहरूको बिचमा अब के गीत गाउँ, कस्तो खाले गीत गाउँ भन्नुहोस् त?
जस्तो खाले गाउँदा पनि हुन्छ, हजुरको इच्छाले जस्तो गाउँदा पनि हुन्छ।
एउटा गीत छ अहिले एउटा नेताहरूको लागि एउटा सानो सन्देश जस्तो, भुपू नेपालीबाट नेपालको विकास हुन्न भन्ने कुरा अहिले निकै मिडियामा आएको छ।
हजुर।
मैले हिजो कार्यक्रममा पनि भनेको थिएँ, त्यो कुराले मलाई निकै भावुक बनाएको छ। म सामान्य कलाकार त विदेश आउनलाई भुपू नेपालीको सहयोग चाहिन्छ। यहाँ तपाईँले गरेको कार्यक्रममा भुपू नेपालीको मन नदुखाउनुहोस् भनेर एउटा गीत लेखेको छु मैले, त्यही नेपालको माया त मर्दैन भन्ने एकचोटि सुनाउँछु है।
हजुर। हस्।
मातृभूमि भन्दा टाढा रहे नि, माटो टेकिरहन नसके पनि, जन्मभूमि भन्दा टाढा रहे नि, माटो टेकिरहन नसके पनि, झुटो कुरो त गर्दैन, छाती चिरेर देखाउनु पर्दैन, गोर्खालीको सन्तान जहाँ रहे नि, नेपालको माया त मर्दैन, ए नेपालीको माया त मर्दैन, ए नेपालीको माया त मर्दैन, नेपालको माया त मर्दैन। रहरले होइन म डुलेको, डुले पनि छैन देश भुलेको, कसैले नि शङ्का गर्नु पर्दैन, नेपालको माया त मर्दैन।